एकपटक छोराले आफ्नो बुवासँग सोधेछ, बुवा मान्छे धेरै लोभी भयो भने के हुन्छ भनेर। र बुवाले भन्नुभएछ, छोरा तिमीलाई मान्छे धेरै लोभी हुनुको परिणाम थाहा पाउनु छ, त्यसो भए तिमीलाई म एउटा काम लगाउँछु, तिमी त्यसै गर। छोराले हुन्छ भनेछ। र छोराले यसो भनेपछि बुवाले भन्नुभएछ, छोरा हाम्रो स्टोर रुममा केही डिब्बामा केही चक्लेटहरू छन्, तिमी त्यो रुममा जाऊ र तिमीले आफूलाई मन परेको सबैभन्दा मिठो, सबैभन्दा ठुलो, सबैभन्दा राम्रो एउटा चक्लेट लिन सक्छौ, तर याद राख तिमी त्यहाँबाट अगाडि बढेपछि फर्केर कुनै पनि चक्लेट टिप्न पाउने छैनौ। छोराले हुन्छ भन्दै स्टोर रुममा पुगेछ र स्टोर रुममा पुगिसकेपछि उसले सुरुमा एउटा डिब्बामा केही चक्लेटहरू देखेछ र त्यसमध्ये उसले सबैभन्दा राम्रो, सबैभन्दा मिठो र सबैभन्दा ठुलो चक्लेट छानेर टिप्न लाग्दै थियो। र यत्तिकैमा उसले अलि पर अर्को डिब्बामा अझ धेरै र अझै राम्रा चक्लेटहरू देखेछ र छोराले त्यो डिब्बा छोडेर अगाडि बढ्यो र अगाडि बढेर त्यहाँबाट चक्लेट टिप्ने क्रममा त्यसले अझ अगाडि अझ ठुलो डिब्बामा अझ ठुला अझ मिठा चक्लेटहरू देख्यो र ऊ त्यहाँबाट पनि अगाडि बढ्यो र अगाडि बढेर त्यहाँ डिब्बाबाट चक्लेट टिप्ने क्रममा उसले अगाडि अझ ठुलो डिब्बा देख्यो र ऊ अगाडि गयो। उसलाई लागेको थियो कि पक्कै पनि यो डिब्बा नै ठुलो छ, यसमा झन् ठुला र मिठा चक्लेटहरू हुनुपर्छ। उहाँ जाँदा त्यो डिब्बामा कुनै चक्लेट नै थिएन र छोराले बुवाको शर्त अनुसार पछाडि फर्केर चक्लेट लिन पनि सक्दैन थियो। र त्यसपछि छोरो खाली हात यानि कि चक्लेट नल्याइकन बुवा कहाँ पुग्यो। छोरा खाली हात आएको देखेर बुवाले हाँस्दै भन्नुभयो, छोरा अब त तिमीले बुझ्यौ होला नि मान्छे धेरै लोभी हुनुको परिणाम के हुन्छ भनेर। साथीहरू, हामीले कहिलेकाहीँ धेरै लोभको चक्करमा परेर पाएको चिज पनि गुमाउने गरेका छौँ। त्यसैले धेरै लोभी हुनु पनि कसैका लागि राम्रो हुँदैन। लोभ गर्ने बानी आजैबाट त्यागौँ। र यो कथा कस्तो लाग्यो कमेन्ट गर्नुहोला।